हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। आज चाहिँ के भयो भन्दाखेरि आज चाहिँ स्पेसल डे हो। स्पेसल डे भन्नाले अब मेरो बुढीको चाहिँ आज ह्याप्पी बर्थडे। मेरो बुढी चाहिँ अब कति वर्ष भयो मलाई पनि थाहा छैन है। कति वर्ष भयो छोरी तेरो मम्मी?
44। आफ्नो बुढी कति वर्ष भयो थाहा होला?
मलाई त मेरो बुढी भर्खरको 15-16 वर्षकै जस्तो लाग्छ जहिले पनि होइन। सो मेरो बुढी चाहिँ कति भयो भन्दाखेरि मभन्दा 6 वर्षले सानो हो। अनि म अहिले 50 भएँ भन्दाखेरि अब तपाईँहरू आफै हिसाब गर्नु कति वर्ष भयो होइन। मभन्दा 6 वर्षले सानो। अनि हाम्रो चाहिँ त्यस्तो खासै स्पेसल त्यस्तो केही छैन। अब सानो फ्यामिली, हामी तिनजना मात्रै छौँ होइन। अब यहाँ रेस्टुरेन्टमा बिजी पनि हुन्छ, काम गर्दाखेरि भ्याउँदैन नि त। अनि त्यही कारणले चाहिँ अब हामीले चाहिँ एउटा सानो सरप्राइज के
आज फेरि असार 15को दही चिउरा खाने दिनमा मम्मीको बर्थडे। हामीले फेरि ह्याप्पी बर्थडे भने होइन कि मम्मीलाई।
हामीले चाहिँ त्यसलाई चाहिँ थाहा दिएको छैन।
थाहा नभएको
चुपचाप बिहानदेखि चुपचाप बसिरह, यो स्कुलबाट आइसक्यो। अनि यो चाहिँ गएर चाहिँ टक्क एउटा सानो केक लिएर आउँछ होइन।
अब ठुलो किन्न सक्दैन, बाबा र छोरी चाहिँ अलिक भुक्का भयो।
अब यस्तो त अब बाबा र छोरीसँग पैसा छैन होइन। मसँग त छ, हुँदै हुँदैन होइन, तँसँग छैन।
मसँग बरु हुन्छ अलिअलि।
अलिअलि यसले चोरेको यताउति चोरचार
चोरेको भन्दा त अलि यस्तो।
के के अनि कसरी भयो त तँलाई पैसा त?
मेरो त्यो खाजाको फिर्ता पैसा हुन्छ मलाई, अनि के अरे पूजा गर्दाखेरि टिका लगाउँदाखेरि दिएको छ।
अनि कोही कोही पाहुनाहरू आउँदा दिन्छ। अनि कोही अनि अलिअलि काउन्टरबाट चोर्ने होइन।
काउन्टरबाट चोर्दैन भनेको। काउन्टरबाट त तपाईँले चोर्ने होला नि।
अनि सो अनि त्यसलाई चाहिँ सरप्राइज चाहिँ हामी टक्क यो गएर चाहिँ एउटा सानो केक लिएर आउँछौँ हामी। अनि त्यसपछि यो त्यसलाई चाहिँ सरप्राइज गर्नेवाला छौँ है। किनभनेदेखि अब काठमाडौँ भएदेखि अब अलिकति ऊ हुन्थ्यो, के भन्छ के अरे,
सबैजना हुन्थ्यो।
सबैजना हुन्थ्यो, यताउति रमाइलो हुन्थ्यो। सबैजना हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब सबै
काठमाडौँमा त यस्तो भव्य तरिकाले मनाउने अब अर्को वर्ष।
सबैजना अब फ्यामिलीहरू छ नि त सबैजना, सो त्यहाँ चाहिँ रमाइलो हुन्थ्यो। यहाँ चाहिँ अब हाम्रो मान्छे कोही पनि छैन, सो हामी तिनजना मात्रै छौँ। त्यही कारणले एकदम झ्याउ झ्याउ नरमाइलो हुन्छ। त्यही पनि अब सकेसम्म चाहिँ हामी आफ्नै अब सानै फ्यामिली भए पनि मिलेर चाहिँ हल्का रमाइलो चाहिँ गरौँ भन्ने चाहिँ हाम्रो ऊ हो। सो अब एकछिनपछि त केक लिन जाने, केक लिन्छ अनि केक लिएर आएर स्वाट्ट फ्रिजमा सुटुक्क हालिहालेँ।
फ्रिजमा त हाल्दैन के, त्यो के अरे ठ्याक्क दिने बेलामै लिएर आउने हो के, बेलुका बेलुका।
पैसा छ नि तँसँग?
छ के।
पैसा पुगेन भने मलाई फोन गर्नु, क्युआर गरिदिन्छु।
सो गाइस, म चाहिँ सोनम बेकरीमा केक लिन जाँदै हो अहिले। बाटोमा हिँड्दैछु यहाँनिर सोनम बेकरीको बाटोमा। अब उतानिर सोनम बेकरी छ, त्यहाँ गएर मम्मीले केक किन्ने, म एक्लै छु। दिदी, कुन चाहिँ लिने हो गाइस? यो येल्लोमा। हजुर, यो भयो। अब घर जानु पऱ्यो लुकी लुकी। ए ला, माथिबाट जानुपर्ने, उता तलबाट गइरहेको रहेछ। तलबाट गयो भने हेर्नु मम्मीले देख्छ, अनि त्यही भएर माथिबाट जानुपर्छ। दुईवटा बाटो हो क्या, माथिबाट गयो भने अनि लुकी लुकी भित्र पस्नु पाइन्छ कि।
छिटो गर छिटो। अब त्यो पनि काट्नु पर्ने होला। हो, त्यसरी तान्न, हो त्यसरी। त्यसबाट किन गर्नु पऱ्यो? सरप्राइज यहाँ देख्न लागि चाहिँ अघि नै निकालेर राख्नुपर्छ नि त्यो क्यान्डल। 44 भएर है, जति भयो नि होस् है। ल बाल छिटो बाल। छिटो बाल्न, छिटो गर। ल ल आइज, त्यो मोबाइल अफ गर, त्यो अफ गर। ल आइज। अनि हाम्रो खिच्छु।
Happy
birthday to you. Happy birthday to you.
कहाँबाट लिएर?
Expression हेर्नु यसको।
आकाशबाट नि। छिटो यो क्यान्डल निभाउनु।
एक्सप्रेसन।
म त कसै ह्याप्पी बर्थडे म आफै।
44 ठिकै हो कि 45 हो?
ल।
ल क्यान्डल निभाउनु न,
ल ल ल ल, काट काट काट, फुक फुक फुक।
फुक्नु पहिला।
अब अलि यहाँ बस्छ, अलि राम्रोसँग।
ल यता आउनु,
यता आइज,
काट्नु न,
छिटो टेबलमा बसेर काट।
यता आउनु।
त्यो
अब त्यो बर्थडे नि यो 44 राखेरै काट्ने कि के?
अँ
हुँदैन।
ल
ल,
तँलाई 44 देखाउनुपर्छ,
किन त
फेसको एक्सप्रेसन कस्तो यसको?
30 देखाउनुपर्छ नि।
हो हो ल काट्नु
अँ 30 भर्खर 16 देखाउनु पर्ने अझ है।
खै कता काट्नु
जता काटे नि हुन्छ कि,
काट काट काट, झ्याप्प काटिहाल।
बग्यो कि कस्तो छेउमा राखेर
छेउमा ढल्केर हो क्या। ल
ल अब हाम्रो यस्तै छ, अब के गर्ने, सानो फ्यामिली, धेरै ठुलो फ्यामिली छैन। खुवाइदे छोरीलाई, खुवाइदे।
ल सुरुमा मै हो नि,
सुरुमा त म होला नि।
मै हो जान,
कसले दिएको
मैले बाबासँग त हुनुपर्ने।
Thank you छोरी।
अब म खुवाइदिनु।
सानो खाँदैन,
बाबाले
छिटो खस्न लाग्यो।
ल
ए ल,
मम्मीलाई खुवाइदिनु न।
Happy birthday, happy birthday to you. कति वर्ष भयो मेरो बुढी?
44।
बुढी बुढी भयो।
तपाईँ चाहिँ के ठिटै?
तपाईँ चाहिँ ठिक।
आच्छे।
ल मैले खाइदियो।
मेरो बुढीको आज जन्मदिन असार 15। दही चिउरा पनि खायो नि है हामीले, दही चिउरा पनि खायो।
अँ
कस्तो लाग्यो त बुढी सरप्राइज?
राम्रो, म आफूले सरप्राइज भयो।
सो सबैजनाले ह्याप्पी बर्थडे, सो सबैजनाले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला होइन,
कसो बर्थडे मनाउनु ल्यायो भने
मेरो बुढीलाई विस दिनु होला,
मेरो बुढीलाई विस दिनु होला। अनि अरू के के माग्ने?
अरू त के माग्ने र।
के माग्ने,
केही नि माग्नु पर्दैन। ल खै के, ल यही हो साथीहरू।
अरूलाई के माग्ने, आफै गर्ने हो।
देख्नुभयो कति मिठो यो बटर स्कच।
सो यही हो साथीहरू आजको हाम्रो बर्थडेको एकदम यो के भन्छ स्मल सानो फ्यामिलीको एकदम यो रमाइलो हो।
प्लेट ल्याएन, प्लेट सिरामिक
सो यही हो। ह्याप्पी बर्थडे के लेखाएर रहेछ? ह्याप्पी बर्थडे मम लेखाएर रहेछ।
मम्मी
सो त्यही हो।
आफैले आफ्नै बर्थडे थाहा छैन भन्ने पहिलोचोटि थाहा पाएको मैले।
यो राख्न यो राख्न भने त्यो यत्रो प्लेट लिएर
कुन लिएर आउनु? रातो?
के बटर स्कच लिएर आयो छोरी तैँले?
त्यो उस लिएन, सिरामिकको प्लेट ठुलो।
बटर स्कच ल्यायो?
अँ
ल फ्रिजमा राख्थेँ, अहिले भात खाएर खानुपर्छ। अहिले सानो सानो पिस मात्र खाने, अहिले फेरि भातै रुच्दैन।
कसले दियो त पैसा?
मेरै थियो नि भने।
तपाईँ यताको
तैँले के गरेको पैसा भन्दै हो? मागेको पैसा त्यसो भए?
हातमै खाने हो र?
हातमै हाल्नु।
तैँले कमाएको त होइन पक्कै पनि।
मलाई पुण्य दादाले दिएको पैसा थिएन, 200 200 दिएको, 200 200 दिएको, त्योभन्दा अगाडि 150 दिएको थियो।
पुर्ने दादाले त अनि कति दिएको थियो? 50 रुपियाँ। सो भनेपछि ए
यो बनाएर बनाएको
ए अनि मेरो इसेवाबाट गयो कि गएन नि अलिअलि?
कति पनि गरेन, मसँग ठ्याक्क थियो,
गएन भनेपछि मैले इसेवामा 200 रुपियाँ हालिदिएको थिएँ यसलाई। ल
मलाई थाहा थियो।
सेवामा 200 रुपियाँ हालिदिएँ। कुन सेवामा?
यसमा हालेर पठाइदिएको थिएँ कि मैले, चाहियो भने पुगेन भने पैसा उ गर भनेर क्या।
यतिकै खानु न,
कस्तो मिठो रहेछ
दिनु न, अहिले खाना खाएपछि खानु। ए आफै खानु न आफै।
ए यति खाने
यो है।
अनि खाना खाइछ हाम्रो है,
म चाहिँ चेलीहरू खान्छु।
मैले बिहान टिफिनमा नि पठाइदिनु है। म साथीहरूलाई मेरो मम्मीको बर्थडेको केक भनिदियो भने
मिठो रहेछ है।
मेरो सबै साथीहरूले ह्याप्पी बर्थडे भन्थ्यो तपाईँलाई
कहाँबाट?
सो यही हो साथीहरू आजको बर्थडे।
स्कुलबाट नि।
मैले नसुनिकन कसरी भनेको थिएँ बर्थडे?
ह्याप्पी बर्थडे भन्थ्यो है आन्टीलाई भन्दा थियो, अनि तिमीहरू आफै भन्न आएर भनेको।
अरू केही भन्नु छ जनताहरूलाई?
केही भन्नु छैन, अब मम्मीको बर्थडे हो। अब यो काठमाडौँमा भएको भए योभन्दा यस्तो धुमधाम गरेर मनाउनु हुन्थ्यो। अहिले चाहिँ फेरि काठमाडौँमा छैनौँ हामी, यहाँ अब हामी तिनजना मात्र भएर नि यहाँ यसरी अब सानोतिनो सेलिब्रेसन, ठुलो चाहिँ के गर्न सक्ने।
त्यही हो।
कति वर्ष भयो त्यो नै थाहा थिएन कि तुक्का हानेर।
मम्मी कति वर्ष हावातालमा अब यस्तो के, यसरी हामीले कसरी गेस गरे भन्दाखेरि मेरो मभन्दा यो 6 वर्षले सानो हो नि त, त्यही हिसाबले अनि ठ्याक्कै भयो कि गेस गरेको ठ्याक्कै मिल्यो है।
गेस गर। बाबा त बेसरी गनिरहेको कि 2 घन्टासम्म गने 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 है।
कति वर्ष भयो भने थाहा छैन।
अनि किन भने म 50 वर्ष भयो, तेरो मम्मी कति वर्ष हुन्छ? 6 वर्ष भन्ने सोध्छ।
6 वर्ष कम।
अनि के भन्ने अब? मैले भनिदिनु पर्ने गनी गनी के गर्ने, यस्तै हो।